प्रेरित 16:30 र 31। प्रेरित 16:30 र 31बाट हेरे तापनि हामीले आज 25देखि 31को खण्ड पढेर अनि यहाँबाट केही कुराहरू हामीले हेर्नेछौँ। यहाँ लेखिएको छ 16:25देखि, अनि मध्यरातमा पावल र सिलास प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए अनि कैदीहरूले उनीहरूलाई सुनिरहेका थिए। अनि एक्कासी एउटा ठुलो भुइँचालो आयो, यहाँसम्म कि झ्यालखानाका जगहरू हल्ल्याइए अनि तुरुन्तै सबै ढोकाहरू खोलिए र सबैका बन्धनहरू खोलिए। अनि झ्यालखानाका हाकिमले निद्राबाट ब्युझेर झ्यालखानाका ढोकाहरू खुल्लै देख्दा कैदीहरू चाहिँ भागिसके भन्ने सम्झी तरवार निकालेर आफैलाई मार्न लागेका थिए। तर पावल यसो भन्दै ठुलो स्वरले कराए, आफूलाई केही हानि नगर्नुहोस्, किनभने हामी सबै यहीँ छौँ। तब बत्ती मगाएर तिनी हाम फाल्दै भित्र पसे र थरथर काम्दै पावल र सिलासका सामु भुइँमा घोप्टो परे। अनि उनीहरूलाई बाहिर निकाले र भने, हजुरहरू हो, मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? अनि उनीहरूले भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले र तपाईँको परिवारले। आज चाहिँ यो खण्डबाट 30 र 31 पदबाट यो एउटा विषयमा रहेर हामीले हेर्नेछौँ। विषय रहेको छ मुक्ति पाउनलाई के गर्नुपर्छ। मुक्ति पाउनलाई के गर्नुपर्छ, यो विषयमा रहेर हामीले दुईवटा कुरा हेर्नेछौँ। पहिलो रहेको छ मुक्ति पाउनलाई के गर्नुपर्छ। सबैभन्दा पहिला त मुक्ति पाउनलाई मुक्तिको खाँचो महसुस गर्नुपर्छ। मुक्ति पाउनलाई मुक्तिको खाँचो महसुस गर्नुपर्छ। अनि दोस्रो रहेको छ मुक्ति पाउनलाई के गर्नुपर्छ। मुक्ति पाउनलाई येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। मुक्ति पाउनलाई येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। आउनुहोस् हामीले 30 पदबाट पहिलो कुरा हेर्नेछौँ। मुक्ति पाउन मैले के गर्नुपर्छ? मुक्ति पाउनलाई सबैभन्दा पहिला त मुक्तिको खाँचो महसुस गर्नुपर्छ। 30 पदलाई फेरि पढ्नेछौँ। अनि उनीहरूलाई बाहिर निकाले र भने, हजुरहरू हो, मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? यहाँ तीनजना व्यक्ति छन्। दुईजना पावल र सिलास हुन् जसले मुक्ति पाइसकेका छन्, अनि अर्को तेस्रो व्यक्ति चाहिँ रहेका छन् कि झ्यालखानाका हाकिम, जसले मुक्ति पाएका छैनन्। अनि पावल र सिलासले येशू ख्रीष्टको नामको खातिर उनले दुःख भोगेका छन् र उनीहरू झ्यालखानामा छन्। अनि अर्को व्यक्ति जो झ्यालखानाका हाकिम हुन्, जसले उनीहरूलाई झ्यालखानामा हाल्ने हुकुम पाएर झ्यालखानामा हालेका थिए। अनि यिनै जो तेस्रो व्यक्ति छन्, जो झ्यालखानाका हाकिम, उनीहरूले गरेको प्रश्न हो यो, हजुरहरू हो, मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? यहाँ यी व्यक्तिको भनाइबाट हामीले पहिलो कुरा थाहा पाउन सक्छौँ कि मुक्ति पाउनको लागि मुक्तिको खाँचो महसुस गर्नुपर्छ। यहाँ उक्त व्यक्तिले मुक्तिको खाँचो महसुस गरेको हामीले देख्न सक्छौँ यो पदमा। अब मेरो प्रश्न छ तपाईँहरूलाई, जसले मुक्ति पाउनुभएको छैन, के तपाईँले मुक्तिको खाँचो महसुस गर्नुभएको छ? के तपाईँले साँच्चै मुक्ति पाउनुपर्छ भन्ने खाँचो देख्नुभएको छ? मुक्ति पाउनलाई सबैभन्दा पहिला मुक्तिको खाँचो महसुस गर्नुपर्छ। जबसम्म तपाईँले मैले मुक्ति पाउनुपर्छ भन्ने महसुस गर्नुहुन्न, तबसम्म तपाईँले कहिल्यै पनि मुक्ति पाउन सक्नुहुन्न। अब हामीले यहाँबाट हेर्दै जाउँ कि कसरी यी झ्यालखानाका हाकिमले चाहिँ मुक्तिको खाँचो महसुस गरे त? जब यहाँ पावल र सिलासलाई झ्यालखानामा हाल्नुभन्दा अगाडि उनलाई अदालतका हाकिमहरूले उनलाई पिटेका थिए, उनीहरूलाई अनि कोर्रा लगाएका थिए र यी सब कुराहरू जुन झ्यालखानाका हाकिम छन् उनले देखेका थिए र उनैले नै पावल र सिलासलाई झ्यालखानामा हाल्ने हुकुम पाएर उनले पावल र सिलासलाई झ्यालखानामा हालेका थिए र उनीहरूका खुट्टा चाहिँ थिङ्गुराहरूमा कसिलो गरी हालिदिएका थिए, जुन कुरा हामी 24 पदमा पाउँछौँ। अनि त्यसपछि उनले यो पनि देखे कि त्यहाँ त्यो कष्टको अवस्थामा पनि पावल र सिलासले प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए, जुन कुरा यी हाकिमले जो झ्यालखानाका हाकिम छन् उनले सुनेका थिए। हामीले 25 पदमा त्यो कुरा पाउँछौँ। 25 पदमा लेखेको छ, अनि मध्यरातमा पावल र सिलास प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए अनि कैदीहरूले उनीहरूलाई सुनिरहेका थिए। यहाँबाट ती हाकिमले यो कुरा देख्न सके र आज हामीले पनि यो कुरा देख्न सक्छौँ कि परमेश्वर जसले एकजना मुक्ति पाएको व्यक्तिलाई कष्टको बेलामा पनि शान्त रहन अनि परमेश्वरमा आनन्द रहन, उहाँमा आनन्द मनाउन सक्ने मन दिनुहुने परमेश्वर सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ भन्ने कुरा यी हाकिमले देख्न सके र आज हामीले पनि यो खण्डबाट हामीले त्यो कुरा देख्न सक्छौँ। अनि अर्को कुरा पनि हामीले यहाँबाट देख्न सक्छौँ कि परमेश्वर सामर्थ्य हुनुहुन्छ, जुन कुरा यहाँ हाकिमले पनि देख्न सके। किनकि पावल र सिलास जब झ्यालखानामा थिए त्यहाँ परमेश्वरले भुइँचालो पठाउनु भयो र त्यहाँ भएका सबैका बन्धनहरू तोडिए। यहाँ ती हाकिमले परमेश्वरको सामर्थ्य अनि परमेश्वरको सार्वभौम अधिकार देख्न सके। हो, परमेश्वर मात्र हुनुहुन्छ जसले प्रकृतिमा हुने सबै घटनामाथि नियन्त्रण राख्नुहुन्छ उहाँले। अनि परमेश्वर मात्र हुनुहुन्छ जससँग सबै बन्धनहरू तोड्न सक्ने अधिकार छ। अनि परमेश्वर मात्र हुनुहुन्छ जसले हामी पापको बन्धनमा रहेकाहरू जो छौँ, हामी पापको बन्धनमा भएकाहरूका सबै पापका बन्धनहरू उहाँले तोडिदिन सक्नुहुन्छ। अब प्रश्न आउँछ कि हामी कसरी पापको बन्धनमा छौँ त? जब हामी यस संसारमा जन्मियौँ तब हामीलाई कसैले पनि पाप गर्न सिकाएन, हामीलाई कसैले लोभ गर्न सिकाएन, तर हामी लोभ गर्छौँ। अनि हामीलाई कसैले पनि अरूलाई घृणा गर्नुपर्छ भनेर कसैले सिकाएन, तर पनि हामी घृणा गर्छौँ। अनि हामीलाई कसैले पनि कोही स्त्रीलाई खराब नजरले हेर्नुपर्छ भनेर सिकाएन, तर पनि हामी हेर्छौँ। अनि यसै गरी स्त्रीले पनि। अनि एउटा सानो बच्चालाई हेऱ्यो भने हामीले थाहा गर्न सक्छौँ कि सानो बच्चा रिसाउँछ। के त्यो सानो बच्चालाई कसैले रिसाउन सिकायो होला र? कसैले सिकाउँदैन। तपाईँहरूमध्ये जसले मुक्ति पाउनुभएको छैन, यसो विचार गर्नुहोस्, यस्ता खराब कुराहरू कति धेरै छन् जुन कुरा गर्नको लागि हामीलाई कसैले सिकाएन, तर पनि हामीले ती कुराहरू गर्छौँ। यस कुराबाट हामीले यो थाहा गर्न सक्छौँ कि हामी पापको बन्धनमा छौँ। हामी सबैजना पापको बन्धनमा छौँ। अब मानौ एकजना व्यक्ति छ जो निदाइरहेको छ, अनि निदाइरहेको बेलामा उसलाई बाँधेर राखियो। मानौ निदाएको व्यक्तिलाई बाँधेर राखियो, अनि जब ऊ निद्राबाट बिउजन्छ अनि तब के उसले म बाँधिएको छु भन्ने कुरा उसले थाहा गर्दैन र? जब ऊ बिउजन्छ तब उसले आफू बाँधिएको छु भन्ने थाहा गर्छ अवश्य।
अब मेरो प्रश्न, के तपाईँ बिउजनु भयो? आफू पापको बन्धनमा छु भन्ने कुरा के थाहा गर्नुभयो? अनि के उक्त व्यक्तिले जब आफू बाँधिएको अवस्थामा छु भन्ने थाहा गर्छ, के उसले त्यो बन्धनबाट मुक्त हुन खोज्दैन र? अवश्य खोज्छ। यदि उसले आफू बन्धनमा छु भन्ने थाहा गरेर पनि उसले चाहिँ ए म त बाँधिएको रहेछु फेरि सुत्छु भन्छ र? यदि त्यसरी भन्छ भने अब त्यसको विषयमा के भन्ने? बाँधेको थाहा पाएर पनि म अब फेरि सुत्छु भन्छ भने। त्यसै गरी तपाईँहरू पनि र हामी सबै संसारका सबै व्यक्तिहरू पापको बन्धनबाट मुक्त हुन चाहनुपर्छ। यदि मैले मुक्ति पाउनुपर्छ भन्ने कुरा थाहा पाउनुभयो यदि तपाईँले भने तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। त्यहाँ उपाय छ, मुक्ति पाउने उपाय छ, बाइबलले देखाएको छ। तर तपाईँले आफू बन्धनमा छु भन्ने कुरा थाहा पाएर पनि मुक्त हुनुपर्छ भन्ने कुरा महसुस गर्नुहुन्न भने तपाईँ पापमा नै रहन चाहेकोले एक दिन त्यो पापको कारणले तपाईँ अनन्त नरकमा पुग्नुहुनेछ र यसको दोषी तपाईँ आफै हुनुहुनेछ जसले मुक्ति पाउनुभएको छैन। किनभने यो तपाईँको आफ्नै रोजाइले गर्दा त्यो हुनेछ। अनि यहाँ ती झ्यालखानाका हाकिमले यो देख्न सके कि पावल र सिलासलाई त्यो कैदको बन्धनबाट मुक्त गर्न सक्नुहुने परमेश्वरले मलाई पनि मुक्त गर्न सक्नुहुन्छ। अनि उनीहरू कैदको बन्धनबाट मात्र मुक्त थिएनन्, उनीहरू पापको बन्धनबाट पनि मुक्त भएका थिए। अवश्य पनि जब पावल र सिलास झ्यालखानामा थिए तब उनीहरूले उक्त हाकिमलाई तपाईँले मुक्ति पाउनुपर्छ भनेर बताएको हुनुपर्छ। अनि त्यसैले उनले त्यहाँ जब भूकम्प गयो अनि ती कैदीहरूका बन्धनहरू त्यहाँ तोडिएका देखे अनि कैदीहरू पनि त्यहाँ नभागी त्यहीँ बसेका देखे। अनि यदि त्यहाँ उनीहरू कैदीहरू भागेका भए, त्यहाँदेखि कतै गएका भए ती हाकिमको जागिर पनि जान सक्थ्यो अनि ज्यान पनि जान सक्थ्यो। तब यी सबै घटनाहरूले गर्दा ती हाकिमले यो महसुस गर्न सके कि मलाई मुक्तिको खाँचो छ। र उनले भने कि हजुरहरू हो, मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? यसरी उनले महसुस गरे मुक्ति पाउनुपर्छ भन्ने कुरा। अनि त्यहाँ एउटा उपाय छ, मुक्ति पाउनलाई के गर्नुपर्छ? अब हामीले हेर्नेछौँ मुक्ति पाउनलाई के गर्नुपर्छ। मुक्ति पाउनलाई येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। हो, येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। येशू, अनि येशू शब्दको अर्थ मुक्तिदाता भन्ने हुन्छ अनि ख्रीष्ट शब्दको अर्थ चाहिँ अभिषिक्त जन। त्यसैले येशू शब्दले यो जनाउँछ कि हाम्रा प्रभु हाम्रा पापहरूका निम्ति मर्नलाई मानिस बन्नुभयो। अनि ख्रीष्ट शब्दले प्रभु येशू परमेश्वरको पुत्रको रूपमा अनन्तदेखि हुनुहुन्छ भन्ने जनाउँछ। त्यसैले येशू ख्रीष्ट मात्र हुनुहुन्छ जसले हामीलाई हाम्रा पापका बन्धनबाट मुक्त गर्न सक्नुहुन्छ। येशू ख्रीष्ट नै अनन्तदेखि परमेश्वरको पुत्र हुनुहुन्छ जसले मानिस जाति जो पापको बन्धनमा रहेका उहाँले देख्नुभयो अनि उहाँले स्वर्ग छोड्नुभयो र यस संसारमा मानिस बनेर जन्म लिनुभयो। अनि उहाँले यस संसारमा रहँदा उहाँ धर्मी जीवन बिताउनुभयो उहाँले। अनि आफू परमेश्वर हुँ भन्ने कुराको अनेकौँ प्रमाणहरू उहाँले दिनुभयो। अनि येशू ख्रीष्टले हामी पापको बन्धनमा रहेकाहरूलाई छुटकारा दिनको लागि आफै मरिदिनु भयो। अनि मृत्युदण्ड पाउन लायकका त हामी थियौँ, तर येशू ख्रीष्टले त्यो दण्ड भोगिदिनु भयो र आफैलाई क्रुसमा बलिदान हुनलाई दिनुभयो। अनि उहाँले हामीलाई मृत्युबाट छुटकारा दिन सक्नुहुन्छ भन्ने कुराको प्रमाण यो दिनुभयो कि येशू प्रभु मरेर पनि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। हो, येशू हाम्रो पापहरूका लागि उहाँ मर्नुभयो र उहाँ बौरी उठ्नुभयो। त्यसैले मुक्ति पाउनको लागि येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। अनि यहाँ विश्वास गर्नुपर्छ भनेको छ, विश्वास गर्नुपर्छ। अनि हामीले विश्वास त धेरै कुरामा हामीले गर्छौँ, धेरै कुरामा विश्वास गर्छौँ, तर मुक्ति पाउने विश्वास कस्तो हुन्छ त? अनि मुक्ति पाउने विश्वासले चाहिँ येशू ख्रीष्ट मात्र मुक्ति दिन सक्नुहुने साँचो मुक्तिदाता हुनुहुन्छ भनेर उसले मानिलिन्छ। अनि बाइबलले बताएको जस्तै येशू बाहेक यस संसारमा मुक्ति दिन सक्नुहुने साँचो मुक्तिदाता अरू कोही छैन। अनि संसारमा मुक्ति पाउने अरू कुनै उपाय छैन येशू बाहेक भन्ने कुरा उसले मानिलिनुपर्छ र येशूमा विश्वास गर्नुपर्छ। कतिले चाहिँ येशूलाई आफूले मानिरहेका अरू देवताहरूको साथसाथै राख्न खोज्छन्, अनि तर त्यस्तो विश्वासले कसैले पनि मुक्ति पाउन सक्दैन। अनि येशूमा विश्वास गर्नु भनेको उहाँमा पुरा भरोसा गर्नु हो, उहाँमा पुरा भरोसा गर्नु हो। जसरी हामी कुनै नदी तर्नको लागि त्यहाँ डुङ्गामा पुरा भरोसा गरेर आफैलाई डुङ्गामा चढाउँछौँ, पुरै शरीर नै, त्यसै गरी मुक्ति पाउनको लागि येशूमा पुरै भरोसा गर्नुपर्छ। यदि नदी पार गर्ने हो भने चाहिँ त्यो डुङ्गामा आफ्नो शरीर पुरै राखिँदैन भने त्यो नदी पार गर्न सकिँदैन। यदि तपाईँले डुङ्गालाई हेर्नुहुन्छ अनि तर डुङ्गामा चढ्नुहुन्न भने तपाईँ कहिल्यै पनि त्यो नदी पार गर्न सक्नुहुन्न। अनि तपाईँलाई त्यो डुङ्गाको बारेमा जति नै थाहा भए पनि, अनि डुङ्गाको बारेमा तपाईँले जति नै पढे पनि, यदि जबसम्म उक्त डुङ्गामा आफूलाई पुरै शरीर नै त्यस डुङ्गामा राख्नुहुन्न अनि त्यो डुङ्गामा पुरा भरोसा गरेर तपाईँ चढ्नुहुन्न, तपाईँ कहिल्यै पनि त्यो नदी पार गरेर तर्न सक्नुहुन्न। तपाईँ त्यो डुङ्गाको नजिकमा पुगे पनि, एकदमै नजिकमा, यदि तपाईँ त्यो डुङ्गामा भरोसा गरेर डुङ्गामा जबसम्म चढ्नुहुन्न तबसम्म तपाईँ पारी तर्न सक्नुहुन्न। त्यसरी नै तपाईँले येशूको बारेमा जति नै थाहा भए पनि, अनि उहाँको बारेमा जति नै सुने पनि, अनि जति नै चर्च आए पनि, जबसम्म येशूमा पुरा भरोसा गर्नुहुन्न, उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ भनेर उहाँले गरिदिनु भएको काममा पुरा भरोसा गर्नुहुन्न, तपाईँले मुक्ति पाउन सक्नुहुन्न। त्यसैले मुक्ति पाउनलाई येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ र उहाँमाथि भरोसा गर्नुपर्छ। आज हामीले दुईवटा कुरा हेऱ्यौँ। मुक्ति पाउनलाई के गर्नुपर्छ? सबैभन्दा पहिला त मुक्ति पाउनलाई मुक्तिको खाँचो महसुस गर्नुपर्छ। अनि अर्को कुरा हेऱ्यौँ, मुक्ति पाउनलाई हामीले के गर्नुपर्छ? मुक्ति पाउनलाई येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। त्यसैले तपाईँहरूमध्ये जतिले मुक्ति पाउनुभएको छैन, तपाईँले मुक्तिको खाँचो देख्नुभएको होस् र मुक्ति पाउन येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।